सबैलाई नमस्कार टक्राउन चाहन्छु। यतिखेर म अर्जुन भुसाल चितवन जिल्ला अदालत अगाडिबाट जोडिएको छु। जो तपाईँ हामी सबैको एउटा प्रतीक्षाको विषय रहेको जुन शालिग्राम पुलासैनीको हत्या प्रकरण या आत्महत्या प्रकरणको जुन फैसला अदालतबाट अब केही समयमा हुने तयारी छ, हामी त्यसैको प्रतीक्षामा छौँ र यो म्यासेज तपाईँहरूलाई मैले जिल्ला अदालत चितवनबाट देखाउँदैछु। यो म्यासेजलाई अत्यधिक मात्रामा सबै नेपाली मनमा पुऱ्याउनुहोस्। 6 बजे आदेश दिने भनिएको हो, अब भने के नतिजा आउँछ त्यो पर्खाइको विषय बनेको छ। सबैले यो म्यासेज सेयर गर्दै गर्नुहोस्। हजुर, मैले यो देखाउँदैछु। क्या आयो? क्या आयो? क्या आयो सर? क्या आयो सर? धरौटी छोड्यो? र तपाईँहरू सबैलाई जानकारी रहोस्, धरौटीमा उहाँहरू रिहा हुनुभएको छ। धरौटीमा छोडिएको जानकारी प्राप्त भइसकेको छ। यतिखेर सबैजना तिनजनै हो, तिनजनै जो तिनजना त्यो धरौटी चाहिँ उहाँहरूको फरक फरक भए पनि सबैलाई आज धरौटीमा छोड्ने जानकारी भित्रबाट आइसकेको छ। यो म्यासेज तपाईँहरूलाई जानकारी प्राप्त गराउँदैछौँ। यो म्यासेज हो चितवन जिल्ला अदालत अगाडिबाट। यो म्यासेज तपाईँहरूलाई मैले प्रवाह गरिराखेको छु। जो भित्रै बहसमा
जस्तो प्रहरीको आरोप अलिकति शीतलो भयो भन्ने किसिमका न्युजहरू पनि आइरहेको थियो, यो विषयमा चाहिँ के छ?
सबैलाई जानकारी रहोस्, उहाँको रिहा भइसकेको छ, धरौटीमा रिहा भइसकेको छ। यो पनि तपाईँहरूलाई अपडेट गराइसकेँ। र तिनजना धरौटीमा छोड्ने जो आदेश आएको छ, यो म्यासेज तपाईँहरूले विश्वभरि रहेका हरेक नेपाली मन जसले धेरै प्रतीक्षा गरिराख्नु भएको थियो, के होला कसो होला भन्ने थियो, उहाँहरू सबैलाई जानकारी रहोस्। रवि लामिछाने लगायतका तिनजना व्यक्तिहरू धरौटीमा रिहा हुनुभएको छ। धरौटीमा रिहा हुनुभएको छ, यो जानकारी रहोस्। धरौटीमा रिहा हुने जानकारी प्राप्त भइसकेको छ। यो म्यासेज तपाईँले धेरै सेयर गरिदिनु होला। योमा
खुसी मलाई दियो र खुसीको खबर छ, रवि लामिछानेलाई 5 लाख अनि त्यस पछाडि युवराज कँडेललाई 3 लाख र रुकुलाई चाहिँ बिना धरौटी चाहिँ रिहा गरिएको छ।
हाम्रो अनुपजी पनि
साधारण तारिकमा चाहिँ रिहा गरिएको छ। यो सम्पूर्ण दर्शकहरूलाई खुसीको खबर म जानकारी दिँदैछु। हामी अब लाइभमा छौँ।
रवि दाईको लागि 5 लाख अनि युवराज कणेलजीको लागि 3 लाख र जो रुकुको लागि चाहिँ कुनै रकम राखिएको छैन र सबै तिनजनालाई आज छोड्ने गरी न्यायाधीशले श्रीमानले आदेश दिइसक्नु भएको छ। यो म्यासेज विश्वभरि रहेका नेपाली मनमा आज पुऱ्याइदिनुहोस्। यतिखेर तपाईँहरूलाई जिल्ला अदालत अगाडिबाट यो म्यासेज मैले प्रवाह गरिराखेको छु। हामी चितवन जिल्ला अदालत अगाडि छौँ र यो सबै
शिवजीको शक्तिले यो काम पनि गरेको छ।
देखाइदिनुहोस्। ठिक छ, ठिक छ,
नमस्ते, मन्त्रालय फोन गरिरहेको थिएँ।
प्रतिवादी रवि लामिछाने अनि त्यसपछि युवराज कँडेल र अस्मिता कार्की विरुद्धको। यसमा चाहिँ आज अदालतबाट चाहिँ रवि लामिछानेजीलाई चाहिँ 5 लाख रुपियाँ धरोटी र केही कन्डिसनहरू राख्नु भएको छ कोर्टले। यो आत्महत्याको विषयमा कुनै पनि उहाँको टेलिभिजनमा प्रसारण गर्नु नपाउने, अदालतलाई सहयोग गर्ने र त्यसपछि विदेश भ्रमण जाँदाखेरि कोर्टलाई जानकारी गराउनु पर्ने, अर्थात् अनुमति लिएर जानुपर्ने। र युवराज यो मुद्दा नसुन्ने र युवराजजीलाई चाहिँ 3 लाख धरौटी र उहाँसँग कुनै शर्त राखिएको छैन।
कति वर्षको लागि? मुद्दा नसुन्ने।
दिइएन सादा
सर यो कार्यक्रमको कुरो चाहिँ के रहन्छ अलिकति मैले बुझ्न चाहेँ त्यसमा।
कार्यक्रम चलाउन पाइन्छ, तर यही मुद्दाको विषयमा चाहिँ उठान गर्न पाइएन।
कार्यक्रममा यो विषय देखाउन नपाइने कस्तो?
त्यो चाहिँ किन भन्दा त्यो पाइँदैन भने आफैले त्यो विषयमा आफ्नो टेलिभिजनमा होइन अन्त पाइयो।
कुरा गर्नै पाइएन,
न्युज 24
पाइएन।
पाइयो तर आफ्नो मुखबाट पाइएन।
होइन, योसँग सम्बन्धित,
सर सबैतिर हेरेर भनिदिनु है।
योसँग सम्बन्धित जुन मुद्दासँग जोडिएको व्यक्तिहरू छन् त्योसँग सम्बन्धित कुराहरूलाई लिएर न्युज 24 विभिन्न।
अन्य मिडियाहरूमा बोल्न पाउनुहुन्छ?
पाइन्छ होला सायद कोर्टको त्यो आदेश।
छोड्ने भयो है दाइहरूलाई, छोड्ने भयो। ल
न्युज 24 त पाउँछ कार्यक्रम चलाउन।
ल छोड्ने भयो, म अदालत अगाडि।
आत्महत्याको विषयमा इस्यु बनाउन पाइँदैन अहिले।
ल
उहाँ आफैले बनाउन पाइएन,
होइन, प्रमाण कुनै पाइयो भने अदालतले सहयोग गर्ने,
हो हो हो, अहिले म पछि कुरा गर्छु। ल
उहाँले सहयोग गर्ने। विदेश भ्रमण चाहिँ स्वीकृति लिनुपर्छ।
स्वीकृति लिनुपर्छ कोर्टले त्यो
यसमा यो अहिलेको केसमा यो कंगारू होटलको विषयमा केही आयो कि आएन वकिल साहब?
हजुर,
सर, यो घटना चाहिँ ट्विट चाहिँ अस्मिताजीबाट सुरु भएको, अनि उहाँले साधारण तारिक भनेको छ, अनि उहाँहरूले धरोटी भनेको छ। यो कस्तो खालको यो निर्णय हो, यसलाई कसरी व्याख्या गर्नुहुन्छ सर?
होइन, यसलाई कोर्टले व्याख्या गरेको मैले होइन।
तपाईँको बुझाइ चाहिँ के छ त त्यसमा?
होइन, मेरो बुझाइ जे छ, कोर्टले जे न्याय दिएको छ अहिले त्यो चाहिँ सर्वस्वीकार्य छ भन्ने मान्यता छ। त्यस्तो धेरै फरक छैन।
सर, यो दुराचारलाई चाहिँ त्यो संशोधन गर्ने कि नगर्ने भएछ के हो?
यो
दुराचार शब्द
भित्र बहसमा रहनुभएका वकिलहरूले पनि यो म्यासेज प्रवाह गरिसक्नु भएको छ र रिहा हुने निश्चित भइसकेको छ धरोटीमा। रवि लामिछानेको लागि 5 लाख, जो युवराज कणेलका लागि 3 लाख र रुकुका लागि कुनै पनि एमाउन्ट राखिएको छैन। र अर्को आदेश गरिएको छ कि न्युज 24 सिधा कुरा जनतासँगबाट यो विषयमा रवि दाइले कुरा उठाउनु नपाउने, जो फैसला नभइन्जेलसम्म उहाँले सिधा कुरा जनतासँगको कार्यक्रममा यो विषय उठान गर्न नमिल्ने गरी भनेको छ र विदेश जाँदाखेरि कोर्टलाई जानकारी गराउनु पर्ने भन्ने जानकारी छ। यो म्यासेज विश्वभरिका नेपाली मनमा पुर्याइदिनुहोस् र यो धेरैको प्रतीक्षाको विषय रहिराखेको थियो।
अर्जुनजी पनि हुनुहुन्छ यहाँ, लाइभमा जोडिनु भएको छ, के भन्नुहुन्छ?
हजुर, निकै नै एउटा जे होस् खुसीको क्षण छ, त्यही पनि अझै मुद्दा फैसला हुन बाँकी नै छ। तर आम जनताले आज रविलाई हिरासतभित्र देख्न चाहन्थेनन्, आज बाहिर निस्केको देख्न चाहन्थे, त्यो आशा पुरा भएको छ। आशा छ न्यायालयले आजै फैसला गर्थ्यो होला, तर पनि उसले एउटा फैसला गर्यो। तर छिटै हामीले यो न्यायालयले सफाइको क्लिन चिट दिएको देख्न पाऊँ, त्यो दिनको प्रतीक्षामा आम नागरिक छन्। आज लाग्छ कुन कुन बाहनाबाट कसरी ल्याइयो त्यो आफ्नो ठाउँमा छ, तर सत्य तथ्य जुन बाहिर आउने प्रतीक्षाका साथ आम नागरिक बसेका छन्, त्यो म्यासेजलाई तपाईँहरू सबैले विश्वभरि पुर्याउनुहोस्। र जसरी यो चितवनमा जुन माहौलले तात्यो, आज एउटा पत्रकारका लागि, एउटा टिमका लागि, एउटा च्यानलमा प्रोग्राम चलाउने पत्रकारका लागि साँच्चीकै यसरी सडकमा उत्रिएको पहिलो इतिहास हो, जो रवि लामिछानेले आज विश्वभरिका नेपालीको माया कमाउनु भएको रहेछ, त्यो प्रमाणित गरेको छ र निकै खुसी छौँ। यस अभियानमा निरन्तर रूपमा लाग्यौँ, तर एउटा खुड्किलो आज सफल भएको छ, तर अब अर्को खुड्किलो फेरि क्लिन चिट पाउने दिनको पर्खाइमा छौँ। आशा छ त्यो पनि छिटै आउनेछ र धेरै खुसी छौँ। यो खुसी सबैलाई सेयर गर्न चाहन्छु। धन्यवाद। निकै नै खुसीको क्षण छ। विश्वभरिका नेपाली मनमा आज यो मासु प्रवाह गर्नुहोस् र साँच्चीकै हामीले खोजेको समाज निर्माणको यात्रा, हामीले समाजलाई दिने भनेको यात्रा यही नै हो। लाग्छ यो मोमेन्टमा हामीले हिँड्दै गर्दा कैयौँका धेरै प्रश्नहरूलाई चिरेर अघि बढ्यौँ, तर सत्य या असत्यको बाटो हामी सत्यको पिछा गर्नै पर्छ। यदि आफ्नो बाउले अपराध गर्छ भने बाउका विरुद्ध खनिने खालका हामी युवाहरू, त्यसरी सत्यको पछाडिको यात्राले अलिकति भए पनि सफलता चुमेको छ। आशा छ त्यो क्लिन चिटको पर्खाइपछि साँच्चीकै सफाइ पूर्ण रूपमा आउने भन्ने आशाका साथ आम युवा जसले यो देशमा केही गर्न चाहन्छन्, यो देशमा केही दिन चाहन्छन्, आज रवि लामिछाने, धुर्म सुनचारी लगायत देशका नायकहरूबाट केही गर्न जुर्मुरिएका हामी जस्ता युवाका लागि पनि यो पल खुसीको पल हो। आज रविले राजकोटको एउटा अस्पताल बनाउने निर्णय गर्छन्, यो मोमेन्टमा जुट्छन्। आज एउटा टेलिभिजन च्यानलका माध्यमबाट विदेशमा बेचिएका नारीका पक्षमा आवाज उठाए, समाजका चोर, फटा, दलाली, भ्रष्टाचारीहरूको विरुद्ध बोल्ने एउटा नायकलाई जसरी 11-12 दिनसम्म हिरासतमा राखेको थियो, आजदेखि त्यो हिरासतको त्यो भित्र हामीले रविलाई देख्नुपर्ने नभयो। अब बाहिरको सडकमा, बाहिरी माहौलमा रवि लामिछाने लगायतलाई देख्न पाउँदाखेरि निकै हर्षित छौँ। तर पनि आशा छ अदालतले, न्यायालयले जसरी निर्णय गरेको छ, न्यायालयप्रति सम्मान छ, प्रहरीप्रति सम्मान छ, जसरी अनुसन्धानमा निरन्तर रूपमा हाम्रो नेपाल प्रहरी खटियो, उहाँहरूप्रति पनि सल्युट दिन चाहन्छु। न्यायालय श्रीमानलाई पनि सम्मान छ र यसरी दिनरात रूपमा जनताको सुरक्षाका लागि यो मुभमेन्टमा जुट्ने नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सबै देशका सुरक्षाकर्मीहरूलाई उच्च सम्मान व्यक्त गर्दै यो खुसीको कुरा विश्वभरि रहेका नेपाली मनमा जसले विभिन्न मिडिया मार्फत पर्खेर बस्नु भएको थियो, कतिखेर आउला भन्ने थियो, त्यो खुसीको कुरा आइसकेको छ। रवि लामिछाने 5 लाख धरौटीमा, युवराज कणेल 3 लाख धरौटीमा र रुकु जो उहाँलाई कुनै पनि धरौटी राखिएको छैन। र अर्को कुरा, सिधा कुरा जनतासँगको प्रोग्राममा रवि दाईले यो विषय उठान गर्न नपाइने गरी निर्णय आएको छ र विदेश जाँदाखेरि कोर्टलाई जानकारी गराउनु पर्ने भन्ने छ। आशा छ यी कुराहरू सबै छिटै क्लिन चिटको माध्यमबाट क्लिन चिट पाइने आशाका साथ हामी रहेका छौँ र सबैलाई खुसी दिन चाहन्छु। यो खुसी धेरै बोल्नु मन छ, तर यति नै भने खुसी छौँ। यो खुसी विश्वभरि पुर्याइदिनुहोस्। धन्यवाद। धेरै नै हुनुहुन्छ
हो, 5 लाख 3 लाख
होइन कि उता त्यो चाहिँ तार बोलाएको भएर क्या अझै बालिराख्ने।
तपाईँलाई सोध्छु नि त म फेरि। ल, करिब 7000 जीले अनुपजी हेर्दै हुनुहुन्छ, यो खुसीलाई कसरी सेयर गर्न सक्नुहुन्छ?
हजुर, धेरै नमस्कार है सबैजनालाई। यो खुसी सबैसँग मैले सेयर गर्न चाहेँ र आज सोमबारको दिन भगवान् भोलेको चाहिँ भक्त हुनुहुन्थ्यो रवि लामिछानेजी। यो मैले जानकारी गराएँ, मकर राशिका रवि लामिछाने निकै नै भोले भक्त हुनुहुन्थ्यो र पछाडिपट्टि म देखाउन चाहन्छु यो पानीले स्वागत गरेको छ रवि लामिछानेजीलाई र इन्द्रेणी यसरी खुलेको छ निकै स्वागत गर्नेलाई। जब यहाँभित्र निर्णय भयो त्यही सँगसँगै यो इन्द्रेणी चाहिँ यसरी आइदिएको छ।
एकदम।
यो रवि लामिछानेलाई स्वागत गर्न आएको इन्द्रेणी हो, यसमा दुई मत छैन। भगवान् इन्द्रले पनि माथिबाट हेरिराख्नु भएको छ, रवि तिमीले अब फेरि केही गर्नेछौ, जनताको लागि फेरि केही गर्नेछौ, हामी छौँ भनेर आज यो साथ दिएको अवस्था छ। त्यो विश्वास गरौँ।
र विश्वभरि रहेका नेपालीलाई के भन्न चाहनुहुन्छ?
विश्वभरि रहेका नेपालीले अब आज खुसी मनाउनुहोस्। सुतिराख्नु भएको थिएन हिजोदेखि, विशेष गरी अमेरिकातिर रहनुभएका साथीहरूले धेरैले मेसेज गर्नुभएको थियो मलाई, सुतिरहेको छैन, अपडेट के छ दिनुहोस् भन्नुहुन्थ्यो। हामी एकदम रस आवरमा थियौँ, भिडियो खिच्नुपर्ने थियो, इन्टरभ्यू लिनुपर्ने थियो, फेरि हाल्नुपर्ने थियो, फेरि कुद्नुपर्ने थियो, घाम त्यतिकै चर्को थियो, भित्र प्रहरीबाट धरपकड त्यस्तै थियो, आउन जान समस्या थियो। तर पनि यो मौकामा हामीले केही प्रयास गरौँ र आज तपाईँहरू अब निर्धक्क भएर खुसी सेयर गर्नुहोस् र स्टेटस लेख्नुहोस्। मेन कुरो तपाईँको हिरो बाहिर निक्लिएको छ, तपाईँको बाघ फेरि बाहिर निक्लिएको छ, अब बाघले केही न केही राम्रो काम गर्छ। यसो यही भन्न चाहन्छु।
हस् हस् हस्। ल बुवा, तपाईँलाई पनि सोध्न चाहेँ, ल कस्तो महसुस गर्दै हुनुहुन्छ?
हजुर,
ठिक छ।
रविलाई म त चिन्दिनँ, तर उनको क्रियाकलाप, उनका काम देखुन् म एकदम हर्षित भएर म उनलाई जुन दिन प्रशासनले पक्रियो त्यो दिनदेखि आज 11 दिनसम्म कन्टिन्युज म रविको के अरे जहिले पनि सहानुभूति देखाउन मैले 24 कोटीमा आएर रात दिन उनको लागि मैले जहिले पनि रवि निर्दोषी हुन्, रविले चाहिँ नि छुट्नुपर्छ भनेर नारा दिएको थिएँ।
फुल लिएर आउनु भएको छ रवि।
आज दोहोरो ग्यासमा पनि म एउटा लोकल भनेर छाता उठाएर नडराइकन त्यसको बिचमा पनि निस्किएर यहाँ भित्र पस्ने मेरो यहाँ भावना, मेरो चिनेको मान्छे थियो अथवा भानिजै हो, तर त्यो निम पारेर यहाँ भित्र बसेर रवि कति खेला निस्केला भन्ने चाहिँ आशा लिएको थिएँ। मेरो आशा यही हो, उहाँलाई चाहिँ अब यो राष्ट्रको एकदम गारे उन्नति गरिदिनु हुनेछ र यो राष्ट्रको राष्ट्रपति नै गारे रवि बाबु हुनुहुन्छ भन्ने आशा लिएको।
ल धन्यवाद छ। ठिक छ, तपाईँले दिएको यो आशा अनि तपाईँले दिएको जुन सुझाव छ माया त्यो लागोस्। धन्यवाद छ बुवालाई। ल तपाईँलाई अलिकति यतापट्टि आउनु, अलिकति बढी ल आउनुहोस्, सबैलाई म जोड्छु, ल आउनुहोस्, ल आउनुहोस्। नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम राधिका शर्मा।
जुन अब उहाँ रिहाई हुने कुरा थाहा पाइसक्नु भएको छ, एउटा असल नागरिकका नाताले के भन्न चाहनुहुन्छ?
मैले त उहाँ रविलाई त यो देशको एउटा के भने होनहार नायक भन्न चाहन्छु होइन। एउटा के भने हिंसा मुक्त देशमा होइन, उहाँ रवि जस्तो हजार रविहरू यो देशमा आवश्यकता छ।
हजुर,
अनि अरू कुरा मैले के भन्न चाहन्छु भने उहाँले यही कुरालाई, यही आन्दोलनलाई, यही जनतालाई मेरो पक्षमा यस्तो रहेछ भनेर उहाँले अझै पनि केही कुराहरू त्रुटि भयो भने त्यसलाई परिवर्तन गरेर उहाँ अझै सचेत भएर उहाँले यो देशको लागि
हो,
जनतालाई नबिर्सिनु होला।
जनतालाई नबिर्सिएर होइन, जनताको
आजसम्म कति सङ्घर्ष गरेर आइदियो।
आउनु न त, आउनुहोस्।
राम्रो काम अझै पनि राम्रो काम गर्दै जानुपर्छ होइन।
म त रवि भाइलाई त्यही भन्छु कि आज 11 दिनसम्म हामी यति सङ्घर्ष घर दैलो घर पुरा ढोका लाएर आएर आजसम्म उहाँको ऊ हेर्ने भनेर कति सङ्घर्ष गरेर यहाँसम्म आएको छु।
हाम्रो सुझाव छ।
हामीले आज यहाँसम्म गरेर पनि उहाँले चाहिँ हाम्रो यो गुणहरू चाहिँ नबिर्सिनु होला भनेर म यही भन्न चाहन्छु।
एकदम एकदम आशा गरौँ उहाँले बिर्सिनुहुन्न।
भाइलाई धेरै बधाई छ। पाथिभरा मातासँग ल्याएको मैले अबिर धरी हिजो अबिर झोला बोकेर
बिर्सिन हुन्न,
अबिरै लिएर हिँड्नु भएको छ खै, देखाउनुहोस् न, हेर्नु पऱ्यो।
हिँडेको छु, अबिरै बोकेर हिँडेको छु मैले भाइलाई दल्ने भनेर यो पाथिभरा माताबाट मैले ल्याएको अबिर हो।
ल ल ल, उहाँले अबिरै बोकेर आउनुभएको छ, पाथिभरा माताबाट उहाँले अबिर लिएर आउनु भएको छ।
यो म आफै गएको कार्तिक दशमी
आशा छ रवि दाईले यो नेपालीको गुण, यो मायालाई बिर्सिनु हुने छैन।
भनेर म सङ्घर्षमा यहाँ आइरहेको छु।
बिर्सिनै हुँदैन,
यहाँसम्म
हस्, होइन बिर्सिनुहुन्न,
बिर्सिन हुन्न।
नबिर्सिनु होला, जनताले मलाई यहाँसम्म ल्याइदिएको भनेर एकदमै सङ्घर्ष हामीले गरेर मलाई यहाँसम्म ल्याइदियो भनेर सोच्नु होला, यही भन्न चाहन्छु।
एकदम एकदम। हस् हस् हस्, तपाईँहरूलाई पनि भन्नुहोस् है, ल आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद।
हामीलाई पनि रवि दाईलाई चिनेको त छैन, तैपनि हामीलाई पनि उहाँकै
कसरी त्यही कार्यक्रम चलाएको देखेर चिन्नुभयो?
चलाएको देखेर बोल्न देख्न पाउँछु भनेर यहाँसम्म आज हामी पनि 11 दिन भयो
11 दिनसम्म कन्टिन्यू रूपमा लाग्नुभयो। आज कतिको खुसी लाग्दै, खुसी मान्नु?
बोल्नै सकेको छैन।
ल ल, खुसी हुनुहुन्छ? हस् है, हस् हस्।
उहाँ बुबा पनि
खुट्टै भुइँमा छैन, खुट्टा त छ भुइँमा।
बोल्नुहुन्छ, बोल्नुहुन्छ, बोल्नु न।
ल ठिक छ,
खुसी छ।
घरमा ढाँटी ढाँटी आज भरे
आउनु न।
खुसीको त कुरै छैन नि।
खुसीको सीमा छैन।
ल हस् हस् ल, यो खुसीको आँसुले साँच्चीकै हरेक नेपालीको पक्षमा रविले काम गर्न सक्ने तागत बढ्नेछ। तपाईँलाई पनि म धन्यवाद दिन्छु। हो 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 हो, बोल्नुहुन्न, देखाएको छौँ। हो हस् ल, हस् हस्
गरेर तपाईँलाई पनि यति पिर रहेछ है।
ल बुवा ल।
मेरो देउरले फेरि कति पिर छ रवि लामिछाने। हजुर यहाँ मलाई अन्तर्वार्ता दिने रवि बाबुलाई भन्छु कि आज 11 दिनको सङ्घर्ष गरेर आज यहाँसम्म आइएको छ, यति खुसी छु यति, तर जनतालाई नबिर्सिन भन्न चाहन्छु।
हामीले कहिलेकाहीँ भन्छौँ नि, उचालेको कुकुरले मृग मार्छ भनेर, त्यो उचालेका कुकुरले मृग मारे जस्तो कथा भएको छ उहाँलाई।
उहाँलाई हामी उहाँको लागि भनेर आज 11 दिन भयो पसल बन्द गरेर घर सर केही मतलबै छैन कि उहाँको
हो हो,
त्यसले गर्दा सही उहाँले आफूले गल्ती गरेर सजाय भोग्नु त्यो हामीले पनि कर्तव्य हो।
लागि यति सङ्घर्ष गरेर आज यहाँसम्म आउँदा म त खुट्टा भुइँमा छैन नि हुन्छ, यति खुसी लाग्यो। म त कामेछु कि त्यो देख्न मात्रै पाएँ कस्तो हुन्थ्यो जस्तो भएको मलाई त एकदमै खुसी छु।
र रविजीको यसमा कुनै यताउति चाहिँ कुनै गल्ती उहाँको थिएन। त्यसले गर्दा अब त्यो देशका अब भित्र मान्छेले चाहिँ जति हत्या गर्छ तिनलाई चाहिँ छुट छ
अबिर बोकेर आएको छु आज कति दिन भयो, 3-4 दिन झोला बोकेर हिँडेको हिँडेको छु म। पाथिभरा माताको यो टिका हो, उहाँ
एकदम
र बिना हतियारलाई चाहिँ लगेर कारवाही हुन्छ।
हिजो अस्ति म त आएको यो 32 गतेदेखिबाट यत्तिकै छु।
एकदम एकदम। भनेपछि आज खुसीको यो छ क्षण।
उहाँलाई ल्याएको भोलिपल्टदेखि यत्तिकै हिँडेको हिँडेको छु।
अब आज खुसीको क्षण छ है।
घर परिवार सब त्यागेर पसल बन्द गरेर आज म उहाँलाई उहाँलाई खुसी साथी
अब रविजीले चाहिँ अब ठुल्ठुलो काम गरेर यसरी जनताले साथ दिन्छन् भने उहाँले पाउनु पनि हुन्छ
हो हो हो,
बल्ल हामी पनि खुसी हुन्छौँ कि खुसी छु,
र हामी पनि सधैँभरि उहाँकै पछाडि छौँ
हस्
यति खुसी छु सोच्दै छैन क्या आज त हँसी छु, एकदमै हँसी छु,
र सही काम गर्नु र उहाँलाई चाहिँ अब निर्दोषलाई चाहिँ अब दोषी साबित कसले पनि नगरोस्
एकदम
एकदमै खुसी छु।
र उहाँ छिटै सफाइ पाओस्, त्यही ठिक छ।
छिटै सफाइको चिट बस्छ एकदम एकदम। हस् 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 ल।
धेरै उहाँलाई धन्यवाद।
11 दिनको सङ्घर्ष तुम्हालाई हुँदैछ अदालत अगाडि बाबु,
सत्यको विजय हो नि त।
र हामी अदालत अगाडि छौँ।
अदालत अगाडि हो।
के भन्नुहुन्छ त? कतिको खुसी हुनुहुन्छ यो खबरले?
हेर्नु यहाँ मिडियाकर्मी कति हुनुहुन्छ, कति जनताहरू हुनुहुन्छ,
अदालत अगाडिको दृश्य मैले देखाइराखेको छु। यो दृश्य हामी चितवन जिल्ला अदालत अगाडिबाट छौँ। भनिदिनुहोस्, फोन आएको जतिलाई छोडिदियो भनिदिनुहोस् है। है हाम्रो च्यानल यो सामर्थ्य नेपाल। ठिक छ, पछाडि बस्छौँ केही भएर होइन। प्लिज यो म्यासेजलाई धेरैभन्दा धेरै नेपाली मनमा पुऱ्याइदिनु होला। म यो तपाईँहरूलाई अनुरोध गरेँ। भित्र बसौँ न, भित्र बसौँ। धन्यवाद।
लक्ष्मी।
र प्रतीक्षाको फल, अब प्रतीक्षाको जुन एउटा घडी थियो त्यो चाहिँ अब अन्त्य भइसकेको छ र उहाँहरूलाई धरोटीमा छोड्ने निर्णय भएको छ। रवि लामिछानेका लागि 5 लाख, युवराज कणेलका लागि 3 लाख र रुकु जो अस्मिताका लागि उहाँलाई कुनै पनि धरोटी राखिएको छैन, बिना शर्त रिहा गरिएको छ। यो पनि तपाईँलाई जानकारी गराएँ। र उहाँले सिधा कुरा जनतासँगको कार्यक्रममा यो विषयलाई उठान गर्न नपाउने गरी पनि अदालतले निर्णय गरेको छ र बाहिर जाँदाखेरि कोर्टलाई जानकारी गराउनु पर्ने भन्ने जानकारीमा आएको छ। यो पनि तपाईँहरूलाई अपडेट रहोस्। र विश्वभरि रहेर जसरी एउटा अभियानमा निरन्तर रूपमा जुट्नुभयो, सामाजिक सञ्जालमा धेरैले आफ्ना विचारहरू पोस्ट गर्नुभयो, कैयौँलाई नेगेटिभ पोस्ट गर्नुभयो, कहिले सकारात्मक र नेगेटिभ सकारात्मक सबैलाई पोस्ट गर्नेलाई सम्मान छ र प्रहरी प्रशासनप्रति मेरो उच्च सम्मान छ, न्यायालयप्रति सम्मान छ। आशा छ अलिकति भए पनि खुसीको सन्देश न्यायालयले आज दिएको छ। न्यायालय, यहाँको प्रहरी प्रशासन सबैलाई हाम्रो सम्मान छ। छोड्ने भयो भन्दा
कार्ड नभएको जाऊ, खोइ कार्ड छैन, जानुहोस् है
यहीँ त छ नि, यहीँ छ त।
तपाईँ, जानु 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 जानु।
जानु जानु जानुहोस् तपाईँ। मैले कार्ड त यहाँ नआयो भन्छ नि मान्छेहरू। धेरैभन्दा धेरै म्यासेज तपाईँहरूले प्रवाह गर्दा पानी पऱ्यो, त्यहाँबाट गरौँ कि यसलाई।
यो म्यासेजलाई उठाइदिनु, उठाइदिनु साहब, फोन उठाइदिनु, त्यही केही सोधेन भन्दैन न।
हेलो, हजुर भन्नुहोस्। हजुर,
यो म्यासेज निकै नै समर्थकहरू विभिन्न कोणबाट बसिराख्नु भएको छ, के होला कसो होला भन्ने जुन धेरैका कमेन्टहरू छन्, धेरैले कङ्ग्रेचुलेसन लेख्दै हुनुहुन्छ, ह्याप्पी ह्याप्पी लेख्दै हुनुहुन्छ, भेरी ह्याप्पी लेख्दै हुनुहुन्छ। नेटले चाहिँ अलिकति साथ दिइरहेको छैन, म डाटाबाट तपाईँहरूको माझमा जोडिएको छु।
जेसुकै होस् न, छोडिदियो, नेटै चलिरहेको।
घरि डिस्कनेक्ट भइसकेपछि 7000 भ्यू भएको, फेरि 3000 झऱ्यो।
भर्खरको भर्खरै
प्रतीक्षाको यो देखाइराखेको छु एकछिन, तपाईँहरूले म बोलिराखेको छैन, हेर्नुहोस्। निकै नै धेरै प्रतीक्षारत हुनुहुन्छ कतिखेर निकालिन्छ भनेर।
कसैसँग पावर ब्याङ्क छ एकछिन? म दिपक थियो।
मैले लाइभ गर्नु, भित्र लाइभ गर्नु खोजेको।
ए दाइ पहिला आउनु नि यता, हामीलाई दिनु।
दिपक बोहरा सीतापुरा जनता सङ्घको प्रड्युसर पनि बाहिर हुनुहुन्छ अहिले।
आउनु। र रवि लामिछानेजी न्युज 24 मार्फत लाइभ चाहिँ आउँदै हुन्छ। फर्स्ट इन्टरभ्यू उहाँको त्यहाँबाट आउँदैछ र त्यस पश्चात सबैलाई उहाँले सम्बोधन गर्नुहुन्छ।
किङ रविलाई जिन्दाबाद, रविलाई लाइभमा साउन्डकै क्यामेरा गेटमा फोकस गर्नु, गेटमै फोकस छ, यही गेटबाट
उता पुरै छ क्या, आउनै देखाएन उता।
यो म्यासेज धेरैभन्दा धेरै नेपाली मनमा
र यो पानी परेको कारण अलिकति यो हाम्रो क्यामेराको साथीहरूले धेरै नै गाह्रो परेको छ।
हेलो
र यसरी मैले यो लगाइरहेको छु यहाँनिर आफ्नो सेफ्टीको लागि।
हजुर, अरुण दाइ अहिले लाइभमा हुनुहुन्छ, भन्नुहोस् के
एकजना जर्नलिस्ट साथी पनि हुनुहुन्छ सुषमा, एकदमै खटिराख्नु भएको छ दिन रात उहाँले घाममा उभिएर होइन खटिराख्नु भएको
लाइभमा हुनुहुन्छ क्या अरुण सर?
घाम पानी नभने
छ। गुड जब सुषमा।
र्याली त्यस्तो के छ र?
छैन छैन,
छैन, र्यालीको त त्यस्तो केही आएको छैन।
साउन्ड आएन, अलिक ठुलो बोल्नु न म्याम।
अब साँझ पख कन्ट्रोल गर्नै सकेन कि, साँझ कन्ट्रोल गर्न सकेन।
र यो लाइभको चाहिँ अर्को राम्रो लाइभ हेर्नुको लागि तपाईँहरूले अर्जुन भुसाललाई पनि सर्च गर्न सक्नुहुन्छ।
साँझ कन्ट्रोल गर्न सकिँदैन।
हामीले पनि जानकारी गराउँछौँ।
ल सर, त्यो लाइभमा हुनुहुन्छ क्या?
अर्जुन चाहिँ यहीँ हुनुहुन्छ,
ल
अर्जुन भुसाल उहाँलाई सर्च गर्नु होला।
लाइभमा भन्नुहोस् न है, लाइभमा हुनुहुन्छ सर।
उहाँहरू पनि यहीँ हुनुहुन्छ,
अर्जुन भुसाल।
ठिकै छ, त्यति भयो भने देखाउँ।
र सबैको जुन प्रतीक्षाको विषय रहेको थियो, जो रवि लामिछाने, युवराज कँडेल, अस्मिता लगायतका व्यक्तिहरूलाई लगभग 11 दिन अगाडिदेखि हिरासतमा राखिएको थियो, चितवन जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको थियो। जो प्रतीक्षाको घडी थियो, कहिले निकालिएला के होला भन्ने थियो, त्यो घडी, त्यो प्रतीक्षाको समय अब लगभग समाप्त भएको छ र श्रीमानको आदेशसँगै उहाँहरूलाई जनै रवि लामिछानेको लागि 5 लाख, युवराजका लागि 3 लाख र रुकु अस्मिताजीका लागि चाहिँ बिना कुनै धरोटीमा उहाँलाई रिहा गरिएको छ।
कमेन्ट्री गरौँ न एकछिन दुईजना राम्रो
ठिक छ, हामी चाहिँ तपाईँहरू कमेन्ट पनि लिनेछौँ। कमेन्टमा के छ?
कमेन्ट्रीहरू जस्तो लेख्नु भएको छ यहाँ साथीले, खुसी मनाउनु भएको छ, धेरैले ह्याप्पी ह्याप्पी भनेर लेख्नु भएको छ।
हेलो, हजुर भन्नुहोस् त, अर्जुन सर अहिले लाइभमा हुनुहुन्छ कि भन्नु न।
कृष्ण खरेल यम हुनुहुन्छ, कृति कोइराला सिग्देल is watching भनेर आएको छ।
हजुर
उहाँहरूको यो खुसीलाई कसरी तपाईँले अनुपजी
धरौटीमा सक्नुहुन्छ। हजुर हजुर, त्यही भएर लाइभमा छ नि धरौटीमा।
यो खुसी उहाँहरूको जस्तो छ नि, मसँग त्यस्तै छ क्या, उहाँहरू आफैले महसुस गर्नु
के थाहा उहाँ तपाईँको भन्दा बढी छ कि उहाँहरूको?
खै होला सायद,
पक्कै पनि त्यो हुनसक्छ, किनभने उहाँहरू टाढा हुनुहुन्छ
हो हो हो
त्यस्तो यहाँ खासै त्यो थाहा छैन कि।
होइन, हामी नजिक छौँ, हामीले फिल्डमा देखिरहेको छौँ।
हो,
गड ब्लेस you भनेर लेख्नु भएको छ, कङ्ग्रेचुलेसन लेख्नु भएको छ। र अब रवि लामिछानेजीको यात्रा अब राजनीतितर्फ हुनुपर्छ र तपाईँहरूले उहाँलाई सपोर्ट गर्नुपर्छ। अबको देशको भावी प्रधानमन्त्रीको रूपमा हामीले उहाँलाई हेर्नुपर्छ र उहाँलाई ल्याउनुपर्छ र तपाईँहरूको 100% उहाँ नआए को आउँछ, उहाँ नआए को आउँछ?
आउनु होला त राजनीतिमा उहाँ?
यस्तै भ्रष्टहरूलाई दिने हामीले देश, उहाँ आउनै पर्छ र अर्जुन भुसाल जस्ता मानिस पनि आउनुपर्छ र तपाईँ जस्तै राम्रो मानिस पनि आउनुपर्छ, राजनीतिमा जोडिनुपर्छ।
होइन होइन, म परेन अहिले मलाई पर्दैन। होइन, अनि तपाईँ नआउने?
म पनि आउने कोसिस गर्नेछु।
ए ल,
म एउटा राजनीतिक पार्टीमा म जोइन भइसकेको छु होइन।
हामी कोही पनि हो, ठिक छ। हामी चाहिँ एउटा
अरे राम्रो मानिसहरू राजनीतिमा आउनुपर्छ, राजनीति नराम्रो होइन, राजनीति गर्ने केही व्यक्तित्वहरू नराम्रो भइदिए 20औं वर्षदेखि लागि परेका मानिसहरू हो
जुन 11 केही दिनदेखि यो चितवन जिल्ला अदालतको अगाडिको गेटमा बस्दै गर्दा कहिले होला कहिले होला भन्ने थियो, जो आज ठ्याक्कै त सुन्दाखेरि एक्कासी तपाईँको मनमा के एउटा शब्द केही निस्क्यो के?
हो हो। अनि एउटा अनुमान के थियो भने म भित्र चाहिँ निकिताजीसँग र हाम्रो
जाउँ जाउँ
यति बेला एकदमै खुसीको खबर तपाईँहरूमाझ छ दर्शकवृन्द।
सर,
सबैजना पत्रकार साथीहरू एकदम खुसी हुनुहुन्छ। यति बेला खुसीको माहौल छ र यति बेला पत्रकार द्वय रवि लामिछानेजी रिहा हुँदै हुनुहुन्छ।
नधकालौँ नधकालौँ
रिहाई हुँदै गर्दा हामी एकदमै खुसी भएको छौँ दर्शकवृन्द।
नधकालौँ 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 है, नधकालौँ नधकालौँ नधकालौँ।
को को छिर्यो लाइन बस्नु न, सटै यो बिच खाली गरिदिएर।
हो हो हो, उहाँ केही समयमा बाहिर निस्किने जानकारी छ। यो म्यासेजलाई सेयर गर्दै गर्नुहोस्।
ओ ठकुरी सर, म छिर्नु पऱ्यो के?
पहिलो माला
बरु सबैजना बाहिर बस्यो भने सरलाई हेर्न पाइँदैन सबैले, अरे गेटमा भिड गरेर यो लाइनमा बस्दिनँ दाइहरू, सबैजना लाइनमा बस्दिन्छ, सबैजना प्रेस हो, सबैलाई थाहा छ भाइ।
यो लाइन बस्दिनु होइन, यो खाली गरिदिएर लाइन बस्यो भने सबैले भेट्न
होइन ठिक छ, नेटले अलिक साथ दियो।
काट्नु भएर यो नेट एकदम स्लो भयो कि अहिले।
त्यही भएर यो मैले लगाइदिएको माला नै दुनियाँ आन्दोलन गर्न बसेको भाइ बहिनी दाजु बहिनी दिदी भाइले लगाइदिएको हो यो माला। तर देश विदेशमा सबजना बस्नेले तर
माला अलि माथि देखायो त, हजुरले ल्याएको माला हेरौँ त्यति।
दिदी माला अलि माथि गरिदिनुहोस् त ल।
ल,
ए हेर्नुहोस् यसरी माला लिएर गेटमै
एकदम उहाँले पहिलो माला आफूले लगाइदिने भनेर यहाँ आउनु भएको छ।
घरबाट माला बोकेर आइसक्नु भएको छ। यति बेला यो खुसीको खबर दिएको छ। रवि
न्याय जिउँदै रहेछ।
न्याय मरेको रहेनछ भन्ने कुरा आज देखिएको छ। अब हेरौँ, कुरा त बाँकी नै छ।
साह्रै खुसी दुनियाँ
दर्शकहरू, म यति बेला अदालत परिसरबाट लाइभ अपडेट गराइरहेको छु। तपाईँलाई दिनभर लाइभ अपडेट गराइरहेको छु। आज 11 दिन, लगभग 11 दिनसम्म पनि म लाइभ अपडेट गराइरहेको थिएँ र यहाँ फुलमाला लिएर दिदीबहिनीहरू आउनु भएको छ। यो फुल रविजीको हातमा दिन
कान्छा, हेलो भाइ, भाइ पावर ब्याङ्क।
फुलहरू देख्न सक्नुहुन्छ यहाँनिर।
यो माला कहिले बनाउनु भएको थियो?
मैले यो माला अस्ति पनि बनाएको, हिजो पनि बनाएको, तर आज बिहान बनाएको, तर यस्तो भयो कुर्दा कुर्दा नसक्दा
ओहो,
यता भाग्दा उता भाग्दा यो माला यस्तो भएको।
दिनदिनै लास।
आज फुल लिएर उपस्थित हुनुभएको छ। तपाईँले कति बेला खबर पाउनुभयो? बिहानैदेखि यहीँ हुनुहुन्छ, समर्थन गर्नुहुन्छ। रवि लामिछाने।
ठिक छ, उहाँहरू धेरै खुसीका साथ हातमा माला लिएर पुष्पगुच्छा लिएर आउनु भएको छ। उहाँहरू सबैलाई हामी सम्मान दिन चाहन्छौँ। धेरै नेपाली मनले विश्वभरिबाट अहिले निहाल्दै हुनुहुन्छ भने यो म्यासेजलाई प्रवाह गरिदिनुहोस् र जानकारी रहोस् कि रवि लामिछानेलाई झनै 5 लाख, युवराज कँडेलको लागि 3 लाख र रुकुको लागि बिना शर्तका साथ रिहा गरिने जानकारी आएको छ। र प्रहरीले यो चाहिँ
सबै साइड गर्नुहोस्, सबै अवस्था सामान्य भइसकेको छ, कृपया साइड गर्नुहोस्। सबै जम्मा हुनुभएको छ, 24 कोटीबाट जानुहोस् त, हजारौँको सङ्ख्यामा छ। त्यतै जानुभयो भने नाम
हामी यतै रवि दाइलाई लिएर जाने हो,
साइड गर्नु होला कृपया, साइड गर्नु होला, अदालतको अगाडि अनावश्यक भिडभाड नगर्नु होला।
लिएर जाने नै
त्यहाँ भनेर
साइड गर्नुहोस्, अलिकति साइड गर्नुहोस् सर, साइड गर्नुहोस्, सडकको छेउतिर पुगिदिनु होला।
मेरो मोबाइल। हेलो गुरु, हेलो, त्यहाँ 24 कोटीमा साउन्ड सिस्टम भनौँ कि जस्तो लाग्यो। 5 मिनट भयो भने बोल्न लगाउनु पऱ्यो ल। र यो म्यासेज दिनु सम्भवतः उहाँलाई हामीले खै अब के हुन्छ त बुझ्छौँ अहिले बुझ्छौँ, अहिले बुझ्छौँ त चाहिँ आज जानु न होला। यो म्यासेज तपाईँहरूले प्रवाह गरिदिनुहोस्। मैले पावर ब्याङ्क ल्याउनु बिर्सेछु कि फेरि अलरेडी मेरो अहिले फुल चार्ज भएर बसेँ पावर ब्याङ्क। यो हुन्छ यस्तै। मागौँ न मागौँ, 8000 मान्छे हामी छौँ, 8000सँग छौँ मान्छे।
ठ्याक्कै माथिपट्टि हाइट पर्छ कि पानी पनि पर्दैन माथि।
करिब 8000 जना अहिले प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। तपाईँहरूले यो म्यासेज प्रवाह गरिदिनुहोस्, सकारात्मक सन्देश प्रवाह गरिदिनुहोस्। जसका धेरैका जिज्ञासा चाहनाहरू थिए त्यो चाहिँ अब पुरा भएको छ। र रवि लामिछानेका लागि 5 लाख, युवराज कँडेलका लागि 3 लाख र रुकुको लागि बिना धरोटीमा रिहा गरिएको छ। र अर्को पनि तपाईँहरू जानकारी रहोस्, यो छोड्दै गर्दा जो यो घटनाको विषयमा सिधा कुरा जनतासँगमा उहाँले कुनै पनि कुरा उठाउनु नपाउने गरी अदालतले निर्णय गरेको छ। र उहाँ विदेश जाँदै गर्दा कोर्टलाई जानकारी गराउनु पर्ने, जाँदै गर्दा कोर्टलाई जानकारी गराउनु पर्नेछ। धेरै कुराहरू परिबन्धमा राखेर छोडिएको छ, यो पनि जानकारी रहोस् तपाईँहरूलाई। र
अझ 5 लाख किन तिराउनु है, गल्ती नै छैन।
केही पाइएन, मिडियामा आउनु भएन है।
अलिकति माथि
सम्भव
म भाउजूलाई फोन गर्छु।
त्यही गाडी हो, त्यही हो, पछाडि खाली भएको
र यो मास धेरै प्रवाह गरिदिनु होला, धेरैभन्दा धेरै नेपाली मनमास पुर्याइदिनुहोस्।
दिपक बोरा आयो बाहिर, कोकिला आयो।
भाउजू म अर्जुन भाइ बिहान आएको थिएँ नि, अनि दाइ निस्किन त पक्का भयो, अनि त्यो खै यो मासलाई सम्बोधन गर्न मिल्छ दाइले जो जनसमर्थनका लागि बसेका? हजुर, अब हजारौँ सङ्ख्यामा बस्नु भएको छ, मैले के गरौँ, तयारी गरौँ? मलाई फोन गर्नुहोस् है त। ल ल, मैले फोन गरेँ भर्खरै रवि दाइकोलाई, एकछिन टाइम लाग्छ।
होला जस्तो छ अरे।
सम्बोधन गर्न भन्नुभएको दाइले गर्छु भन्नुभएको छ।
को अपिल त्रिपाठी चाहिँ एउटा होइन होइन
र सम्भवतः चितवनको 24 कोटीमा अहिले भर्खरै मैले जो रवि दाईको श्रीमती आदरणीय निकिता पौडेल भाउजूसँग कुरा गरेको थिएँ भर्खरै, उहाँले सम्भवतः 24 कोटीमा यो जनसमर्थन गर्न आउने हरेक नागरिकलाई सम्बोधन गर्ने कार्यक्रम पनि तयारी हुँदैछ। मैले त्यो भित्रबाट अपडेट लिइराखेको छु। सम्भवतः मिलेसम्म 10 मिनट भए पनि उहाँले त्यो जनसमर्थन जो निरन्तर रूपमा न्यायका लागि लडेका नागरिकहरूलाई 24 कोटीमा सम्बोधन गर्ने कार्यक्रम छ, यो पनि तपाईँहरू जानकारी रहोस्। म त्यो तयारीमा जुटेको छु। भित्रबाट एकछिनमा खबर आउनेछ। सम्भवतः धेरै राति हुन्छ कि जस्तो छ, एकछिन त्यहाँभित्र प्रक्रिया पुरा गरेर निकाल्दाखेरि गाह्रो भएको छ। सम्भवतः चितवनको 24 कोटीमा तपाईँहरू जम्मा हुँदै गर्नुहोस्। यो जो जसले अन्तबाट लाइभ हेर्दै हुनुहुन्छ भने चितवनको 24 कोटीमा केन्द्रित हुनुहोस्। सम्भवतः दाइले 24 कोटीमा सम्बोधन गर्ने कार्यक्रम हुँदैछ। हजुर हजुर, तपाईँ आउनुहोस् न, यसो बोलिदिनुहोस् न, आउनु न, एकछिन बोल्नुहोस् सानो, आउनुहोस् न, धैर्य गरौँ।
त्यहाँ त पुरै अँधेरै भएको।
भित्र छिर्नुहुन्छ, भित्र जानुहुन्छ भने त ठिक छ, तर यहाँ उभिन चाहिँ अलिक मिल पुग्दैन कि ठाउँ। आमा कस्तो दामी गाडी, हर्न पनि नहान्ने।
र यो म्याच तपाईँहरूलाई प्रवाह गरिराखेको छु। 9100 नेपाली मन जो जो विभिन्न क्षेत्रबाट यो अपडेट हेर्दै हुनुहुन्छ, हेर्दै गर्नुहोस्। प्रतीक्षाको पल छ, उहाँहरू भित्र प्रक्रिया पुरा गरेर निस्किन केही समय लाग्ने जानकारी प्राप्त गरेको छु। र सम्भवतः उहाँले 24 कोटीमा जो चितवनको 24 कोटीमा सम्बोधन गर्ने कार्यक्रमको तयारी मैले गर्दैछु। आशा गरौँ केही समय पर्ख्यौँ, कति बेर लाग्छ भित्रबाट निस्किन। सम्भवतः राति भयो भने चाहिँ सम्बोधन गर्न कठिनाइ हुन्छ, त्यो जनमानसलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ, नत्र भने भोलि बिहान सम्बोधन गर्ने गरी हामी त्यो गर्छौँ। म बुझ्दैछु, अनि धेरै राति भयो भने त गइँदैन,
हामीले त देखाउने त्यहीँ यसको सँगै माथिबाट त गरौँ आउने हो नि होइन?
त्यो त भयो।
जाने हो अब त्यता जान त्यता त सकिँदै सकिँदैन जानु।
कृपया गेटमा नगइदिनुहोस् न।
बिचरा अहिले
कहाँ हो?
तपाईँहरूलाई सवाल तपाईँले हामीले भनिरहेको छ, सबै एकदमै बुद्धिजीवी हुनुहुन्छ तपाईँहरू।
अनि
आउनु त यता दाइ, अब आउनु
भेडो त त्यसै भयो भन्दैन नि त,
दाइ, निस्किने पक्का भयो, आउनु त यता अदालततिर।
भनिरहेछ। अनि
यहाँहरू साइडमा बस्नु भयो भइहाल्छ।
अँ
अब एकछिनमा रविजीहरू निक्लिहाल्नुहुन्छ,
यहाँ बस्ने त्यहाँबाट निस्किन्छ अनि सबै लगाइहाल्यो होइन, पछि पछि
ल
तपाईँ देखिहाल्नुहुन्छ सबैभन्दा पहिले। र अलिकति बाटैभन्दा साइड गर्नुहोस् त, बस्नुहुन्छ एकचोटि। ल त्यो बिच छोडेर संरक्षण साइड गर्नुहोस् त।
क्यामेरा तपाईँको अफिसियल डिएसएलआर क्यामेरा छ भने तपाईँ पत्रकार बन्नु।
तपाईँहरूलाई हतार भएको छ खिच्नलाई त हामीलाई थाहा छ, तर यस्तो हतार गरेर यति दिन त सङ्घर्ष गर्नुभयो, अलिक साइड गर्नुहोस्, साइड गर्नुहोस्।
सही हो, सही हो।
यो सबैभन्दा विधिहरू मान्नुहुन्न है, अलिकति साइड गर्नुहोस्, थोरै साइड गर्नुहोस्, साइड गर्नुहोस् प्लिज। प्रहरीलाई साइड गर्नुहोस् न। हेर्नुहोस् त, बिहानबाट खाइन प्रहरी पनि कति खटिया छ। माया गर्नु पऱ्यो नि तपाईँहरूले प्रहरीहरूलाई, तपाईँको सुरक्षाको लागि।
अनि किन त्यस्तो गर्नुहुन्छ? भनेको मान्नुहोस् न, धगल्नै पर्छ र भने धगल्ने अवस्था नलाउनुहोस् न। अलिक साइड, टक्क साइड गर्नुहोस् त, सर टक्क साइड गर्नुहोस्। सर अहिले उहाँहरू निक्लिनुहुन्छ अनि भइहाल्छ नि। साइड गर्नु होला कृपया।
नभन्नुहोस् नभन्नुहोस्, त्यहाँ निस्क्यो भने फेरि भर्रै जान्छ नि फेरि।
के गर्नु यार,
मैले समातिरहेको छु।
ए साथ त दियो एकदम सबैको हो यो। यस्तो केस दीपक राज गिरीले पनि पढायो होइन त। दीपक राज गिरीको केसमा पनि तपाईँको एउटा डढेको एउटा केटो आएको होइन त। अनि छक्का पन्जाको उसले भिडियो लिक गरिदियो हो नि त। दीपक राज गिरीले सल्लाह भनेको कसरी हिजोकै इन्टरभ्यूमा पनि भनेको नि त दीपक राज गिरीले, यस्तो केसमा म पनि बनाएको छु मान्छे यस्तो हुन्छ भनेर भन्ने कुरा गरेको थियो।
अब त्यता नि जान्छन् जस्तो लाग्छ मलाई। ठ्याट्टै गाडीमा लगाइदिन्छु।
ल कृपया धैर्य गर्नुहोस् है, त्यहाँ कानुनी प्रक्रिया पुरा हुँदैछ भित्रपट्टि। दाईहरू तल आएर चाहिँ आफ्नो प्रक्रिया पुरा गर्दै हुनुहुन्छ। तपाईँहरू धैर्य भएर बस्नुहोस्। अदालतको आदेश तपाईँलाई जानकारी भइसकेको छ। अब भिडभाड नगर्नुहोस्। जति गर्नुभयो हिजो अस्ति अघिसम्म गर्नुभयो, अब कम गरौँ, किन भिडभाड गर्नुहुन्छ होइन? सडकको बिचै बिच बसेर नै के हुन्छ त्यहाँ? त्यो निषेधित क्षेत्र हो, त्यही पनि तपाईँ यहाँसम्म आउनु पाउनु भएन।
सही हो त्यो चाहिँ।
निषेधित क्षेत्र घोषणा गरेको छ, फुपूवा गरेको छैन। तपाईँ यहाँसम्म आउन पाइरहनु भएको छ, शान्त रहनुहोस् न।
फोन कसरी नउठाउने कि?
त्यो हामी एकदम धेरै क्यामेराम्यान भएर नै बिग्रिएको छ क्या, जसको हातमा नि क्यामेरा छ।
कहाँ हुनुहुन्छ तपाईँ? तपाईँ गाडी कहाँ छ? तपाईँ गाडी कहाँ छ? तपाईँ गाडी कहाँ छ कि म्याजिक? कुनैको म्याजिक भनेर त्यहाँ लिएर आउन मिल्दैन?
बरु तपाईँहरू मैले भनेको मान्नुहुन्छ भने 24 कोटी चोकमा जानुभयो भने एकदम राम्रो हुन्छ।
एउटा साउन्ड सिस्टम गरेर ल्याउनु, दाइले बोल्नुहुन्छ कि?
तपाईँले यहाँ रविजीलाई भेट्न सक्नुहुन्न, क्लियर भन्दैछु। यहाँ उहाँ गाडीबाट सर जिल्लामा जानुहुन्छ, जिल्लामा आफ्नो आवश्यक प्रक्रिया पुरा गरेपछि सिधै 24 कोटी जानुहुन्छ। बरु 24 कोटी गएर आनन्द तरिकाले तपाईँ बस्दा राम्रो हुन्छ।
सही हो, सही कुरो चाहिँ सही भन्यो,
र तपाईँलाई जानकारी रहोस्।
तपाईँले यहाँ अब रविजी आएर चाहिँ यहाँ इन्टरभ्यू दिने अवस्था हुँदैन। त्यसले गर्दाखेरि कृपया तपाईँहरू बरु 24 कोटी जानुभयो भने त्यहीँ मजाले उहाँले दिनु होला नि त पछि।
त्यो चाहिँ सही कुरा गरे हो।
र यो 24 कोटीबाट हामी जोड्ने प्रयास गर्दैछौँ।
किन झरेको?
एउटा यहाँ उठाएन कि?
खोइ फर्के कि त्यहीँ छन्
यताको टेम्पो।
सुन्नु न,
तिनीहरू त यहाँ।
तपाईँको म्याजिक कहाँ छ? तपाईँको म्याजिक कहाँ छ?
यो विषयमा कुरा गरे।
तपाईँको म्याजिक कहाँ छ? म्याजिक
अब त जानुपर्छ यार।
बोल्नुहोस् न, बोल्नुहोस्, सामान लिएर आउनुभयो 24 कोटीमा।
हजुर म यहीँ छु, पानी परेर रोकेँ कि म। बाबा आउनु भयो? ए ल ल ल म नै आउँछु ल एकछिन ल। जान्न ल।
अनि लेखनाथ म्याम भित्र हुनुहुन्छ कि उतै हजुरले फोन गर्नुभएको थिएन अघि होइन? यतै हुनुहुन्छ कि
त्यो पुसेर ल समात त यो के ल
उता हुनुहुन्छ, कसरी फोन लागेन? र यो माछा तपाईँलाई दिइराखेको छु, यो माछा सेयर गर्दै गर्नुहोस् अत्यधिक मात्रामा। खुसीको कुरा, उहाँ अब रिहाई हुने पक्का पक्की भइसक्यो। कानुनी प्रक्रिया गरेर उहाँ निस्किँदै हुनुहुन्छ र सम्भवतः 24 कोटीबाट उहाँले सम्बोधन गर्ने तयारी हामी तयारीमा जुटेका छौँ। र यो साथ सहयोग सबै गर्नुहुने सबैलाई सम्मान व्यक्त गर्दै म पुनः 24 कोटीबाट मिलेसम्म जोडिने बाचा गर्दै अहिले तपाईँहरूको माझ छुट्टिने अनुमति चाहन्छु। र यो अपडेट जिल्ला अदालत अगाडि थियो, उहाँहरू कानुनी प्रक्रिया पुरा गरेर निस्किँदै हुनुहुन्छ। ढुक्क हुनुहोस्, निस्किने पक्का पक्की भयो र एकछिन प्रतीक्षा गरौँ।
यहाँबाट जान्छ जिल्लामा जान्छ लिङ्गरमा कि ए यहाँबाट निस्केर हुन्छ।
हामी यता घुमेर आएको।
लान सकिन्न जस्तो लाग्छ अहिले।
23 गतेदेखि 24 गतेको उता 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 कति।
होइन, तर फेरि भिडमा त गाह्रो हुन्छ कि।
सेफ सेफ त उसलाई पनि चाहिन्छ नि।
त्यो त हो, तर पनि फेरि भिडमा त गाह्रो हुन्छ नि त।
गाह्रो, कोही त नराम्रो मान्छे नि हुन्छ नि त,
तपाईँ हामीलाई छिर्न कति गाह्रो हुन्छ, तर ऊ झन् निस्क्यो भने प्रतीक्षा गरेर बसेको नि मान्छेहरू।
गाह्रो हुन्छ।
हो त।
नराम्रो पनि हुन्छ नि कि, मौका छोड्नु पनि हुन्छ नि कोही त।
दाइ, एउटा चर्को साउन्ड सिस्टम तपाईँ कति चिन्नु भएको छैन?
त्यही त, साउन्ड सिस्टमहरू चाहिने क्या त्यसलाई
चर्को साउन्ड सिस्टम, राम्रो साउन्ड सिस्टम चाहियो कि? चर साउन्ड सिस्टम कति म्यानेज हुँदैन राम्रो?
जय जयकार गर्न कि।
तुरुन्तै गरेर मलाई 24 घन्टा चाहियो कि? म सम्बोधन गराउन खोज्दैछु। के 24 घन्टा सम्बोधन गराउने तयारी गर्दैछु कि, प्लिज त बुझ्दिनँ।
केही काम गर्ने
गरिम भइरह।
एकछिन यति लिन्न, यति लिन्न है।
ल ल
मलाई एकछिनलाई त्यहाँ राम्रो साउन्ड सिस्टम व्यवस्था गरिदिनु कि त्यहाँ साउन्ड सिस्टम भएन।
अलि अलि गरिम भयो क्या।
महाराजभित्र बत्ती छैन,
अङ्कल हजुरलाई यहाँ स्वागत छ।
उताबाट नै आउँदैन, उताबाट नै आउँदैछ।
त्यहाँबाट आउने मार्छन् पुलिसले, ठेलठेल जान्छ हान्छन्। अब के को रवि लामिछानेलाई देख्ने अब?
खुसीहालीको कुरा भइदिएर त्यो भाइले लिएर
भोलि बिहानै गरौँ त, भोलि बिहान, अहिले हुन्न, बिहान राति भ्याउँदैन।
सायद हामीले
कहाँ भोलि सम्बोधन
भोलि सभालाई सम्बोधन गरेर जानुहुन्छ अथवा हामी सल्लाह गरेर अर्को
त्यही गर्नु पर्छ।
तपाईँको डाटा चलिरहेको छ?
डाटा
हेर्नु त कति मिनट भयो, यहाँ मैले प्याक लिन्छु कि। र तपाईँहरूलाई यो अँध्यारो पनि भइरहेको छ, सम्भवतः 24 कोटीको सम्बोधन गराउने तयारीमा त छौँ, तर पनि यो रात भइसकेको छ। कतै अब यो ठुलो मासले गर्दा गाह्रो हुने भयो भने सम्भवतः हामी सल्लाह गरेर तपाईँहरूलाई अर्को सूचना दिनेछौँ र भित्रबाट निस्किने एकछिन टाइम लाग्नेछ।
कस्तो राम्रो इन्द्रेणी परेको क्या अघि शुभ समाचार सुन्ने बेला।
गरिम भएको के बुढो 9.9.1K
तपाईँहरू सब अपडेट लिइराख्नु भएको छ, सबै सामाजिक सञ्जाल यसमा आबद्ध हुन सक्नुहुनेछ।
त्यताबाट पनि प्रसाद निकाल्न सकिन्छ जान। तपाईँ त आज ठुलो मान्छे हो नि।
भयो, काट्यो भने अफ गरिदिएँ।
यो मासलाई अत्यधिक मात्रामा कति सेर छ
सेयर
कुनै रुममा कुनै स्कुलमा बत्ती बालेर उजागर गर्नुभयो।
घुमिरह
जाऊँ जाऊँ जाऊँ, मैले यहाँ फाइदा
घुमिरह क्या।
र निस्किने पक्का पक्की हो, केही समय लाग्छ है, धैर्य गरौँ। हेलो सर, आउनु। सबैको प्रतीक्षाको फल।
ए खोजेको।
अघि 5 लाख रुपियाँ जनताले तिर्नुपर्छ भन्ने टाइपको अभियान निकाल्नु।
हेलो,
र त्यो 5 लाख रुपियाँ जनताले तिराउनुपर्छ, त्यसमा जनताले उठाएर तिर्नुपर्छ भन्ने टाइपको म्यासेज दिनु।
हो,
त्यसलाई विचार गरेर त्यो यो अभियानको तिम्रो नेतृत्व गर।
ल म
भरपर्ती हो नि। त्यो म्यासेज धेरै राम्रो पनि जान्छ, बुझ्यो नि? त्यो म्यासेज धेरै राम्रो जान्छ,
ल
बुझ्यो नि?
यो नेट भएर स्लो भएर
जनता यत्रो यत्रो मिहिनेत गरेर जनताले त्यो जवाबमा आयो भने अब जनताले नै छुट्यायो भन्ने टाइपको चाहिँ म्यासेज दिने गरी 5 लाख चाहिँ देखाइदिने भनेर।
धेरै नेपाली मन प्रत्यक्ष रूपमा हेर्नु भएको छ। म डाटा कनेक्सन गरेर जोडिँदै गर्दा धेरै अलिकति अब त अँध्यारो पनि भयो, अब त सम्भवतः गाह्रो छ र मैले चाहिँ भाउजूसँग भित्र कुरा गरिसकेको छु। सम्भवतः मिलेसम्म अझै दाइले त्यो मासलाई समर्थन सम्बोधन गर्ने तयारी छ, तर पनि नमिलेको खण्डमा हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। र 24 कोटीमा यो ठुलो मास छ, पानी पनि परेको कारणले कतै फेरि मासमा झ्याउ हुन पनि सक्छ, त्यस कारणले पछिल्लो अपडेट फेरि गराउनेछौँ। केही समय धैर्य गर्नुहोस् र निस्किने पक्का हो। र उहाँलाई 5 लाख रुपियाँ, रवि लामिछाने दाइलाई 5 लाख, युवराज कँडेलजीलाई 3 लाख र त्यसरी त्यो उहाँहरूलाई छोड्ने जो अदालतले आदेश दिएको छ। मुकुल सर, तपाईँसँग जोडेँ है।
ए हजुर
नमस्ते मुकुल सर, जुन अब एउटा खुसीको क्षणमा हामी छौँ, यो सरस्वती तपाईँले यसलाई कसरी लिइराख्नु भएको छ?
हजुर नमस्ते। हजुर, हामी एकदमै एकदमै खुसी छौँ। हामीले आज अस्पतालमा दीप प्रज्वलन गरेर रवि लामिछानेलाई रिहाई भएको खुसियालीमा हामी दीप प्रज्वलन गरेर मनाउँदैछौँ। र जतिजनाले सक्नुहुन्छ आज दीप प्रज्वलन गरेर यो खुसीमा चाहिँ हामी सबैजना रमाउँ भन्न चाहन्छौँ।
हामी दीप प्रज्वलन कहाँनिर गर्ने?
हामी राजकोट सामुदायिक अस्पतालमा हामी दीप प्रज्वलन हजुर हजुर
अहिले दीप प्रज्वलन हुँदैछ र ठिक छ, यो पनि खुसीको कुरा। र कतिखेर तपाईँले बुझेअनुसार कतिखेर उहाँभित्रबाट निस्किने केही जानकारी प्राप्त गर्नुभएको छ?
हजुर त्यस्तो छैन, प्रोसेस कम्प्लिट भइसकेपछि निस्किने भन्नुभएको छ।
अनि जो जनसमर्थन हजारौँ सङ्ख्या अहिले यतिखेर चोकमा केन्द्रित छ।
एकैछिन है त, रमेश प्रसाई फोन आयो, म रमेश प्रसाईको लगेँ, रमेश प्रसाई जोडिदिन्छु है त।
हुन्छ हुन्छ, ल रमेश
मेरो फेरि
ठिक छ, यहाँ रमेश सरलाई पनि हामी जोड्ने प्रयास गर्दैछौँ।
यो पानी परेर ए भयो भयो, म एकछिन म भन्नु त पऱ्यो नि त, यहाँ सबैजना हुनुहुन्छ नि।
हल्का यता आइदिनु।
हजुर, नेटवर्क लागिरहेको छ।
एकछिन यहीँबाट ल
रमेश,
लाउड स्पिकर गरिदिनु, त्यो अरू नजिक नलगिदिनु है।
म यहीँ चितवनमा छु, चितवन जिल्ला अदालत अगाडि। सुन न, यो म अहिले यहाँ सबै एकछिन एकछिन यहाँ तिमीलाई खुसी बाँड्नको लागि यहाँ म ठ्याक्कै मलाई हुनुहुन्थ्यो सबैजना लाइभमा छु। यहाँ अरू धेरैजना साथीहरू हुनुहुन्छ, सबैजना तिमी लाइभमा हुनुहुन्छ।
बोलिदिनु पऱ्यो।
तिमीले फोन आएको ठ्याक्कै म जाँदा जाँदा तिम्रो फोन आयो, म स्पिकर अन गर्छु है त, सबैजना हेरिरहेको छ है त, है स्पिकर अन गर्छु है त,
ल
ल तपाईँले सोध्नु होला, ल तपाईँले सोध्नु होला।
स्पिकर अन गरेँ है त।
तपाईँ भनिदिनुहोस्।
यो फेरि यो दाब्नु पऱ्यो क्या यो पानीले। एकैछिन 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 है।
लाइभ त होइन।
रमेश, रमेश ए ल सबैजना हुनुहुन्छ।
रमेश दाई, यो खुसीलाई कसरी लिनु भएको छ? आज जुन न्यायालयले जुन एउटा निर्णय गरेर आज रवि दाई लगायतलाई आज रिहा गर्ने जुन निर्णय गरेको छ, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
ठुलो हुँदैन त्योभन्दा बढी।
अब मेरो अलिकति बिग्रियो।
त्यो सानो भयो, सुन्नु त बुझिँदै बुझेन।
हजुर हुन्छ,
नम्बर हेर्नु त, त्यहाँ नम्बर हेर्नु नि।
ल एकैछिन रमेश, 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 म तिमीलाई मेरो फोन अलिक बिग्रेछ, म तिमीलाई मेरो अर्को फोनबाट फोन गर्छु है, उठाउ है त।
हामी तपाईँलाई लाइट बाल्दैन है यो तपाईँले।
एउटाले माथिबाट लाइट फोकस गर्ने
म फोन चाहिँ फेरि
ओके, र एकछिनमा जोड्ने प्रयास गरिराखेका छौँ। मुकुल, डाक्टर मुकुल राजकोट अस्पताल अभियानको एउटा अभियन्ता हुनुहुन्छ, प्रमुख अभियन्ता, जो राजकोटमा अस्पताल बनाउने अभियानमा रवि लामिछाने लगायत दाईहरूको टिमले काम गरेको छ। डाक्टर मुकुल त्यसैको एउटा प्रमुख अभियन्ता हुनुहुन्छ। डाक्टर मुकुल आफैमा एउटा बिरामी भइकन पनि समाज सेवाको क्षेत्रमा निकै नै उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि हामी विशेष सम्मान गर्न चाहन्छौँ। उहाँ यतिखेर चितवन जिल्ला अदालत अगाडि यो प्रतीक्षा गरिराखेर केही दिनदेखि यहीँ हुनुहुन्छ र सम्भवतः रमेश परसाईजीसँग पनि हामीले जोड्ने प्रयास गरेका छौँ। मोबाइलले चाहिँ अलिकति साथ दिइराखेको अवस्था छैन, वेट गर्नुहोस्, अँध्यारो भइसकेको छ। सम्भवतः चितवनमा केन्द्रित रहेर समर्थन गरिराखेका हरेक नागरिकलाई सम्बोधन गर्ने तयारीमा पनि छौँ, तर यो रात छिप्पिँदैछ, कतै यो ठुलो मासमा लाँदाखेरि गाह्रो पर्ने कारणले अर्को हामीले केही जानकारी भइसकेपछि तपाईँहरूलाई अपडेट दिनेछौँ। तत्काललाई सम्बोधन गर्ने या नगर्ने अहिले निश्चित भएको छैन। अघि मात्रै मैले भाउजू निकिता पौडेललाई कन्ट्याक्ट गरेको थिएँ, उहाँले म एकछिनमा कल गर्छु बाबु भन्नुभएको छ। एकछिन धैर्य गरौँ, उहाँले 24 कोटीमा सम्बोधन गर्ने या नगर्ने त्यो चाहिँ अहिले निर्णय भइसकेको छैन।
ल
होइन, यतै
यता आउनु।
होइन, खासमा रमेशले एकदम म खुसी छु होइन, म कसलाई खुसी बाँडौँ भनेर मलाई फोन गरेको थिएँ, अनि मैले
ल
अलि लाउड स्पिकर ठुलो गर्नु पर्छ।
उसले अलिक फोन उठाउनु टाइम।
हजुर ल ल
यो एनडिसीको के हो एनसेल।
ठिक छ, वेट गरौँ जाँदा।
रमेश सबैजना हुनुहुन्छ है त।
यो खुसीलाई कसरी तपाईँले सेयर गर्न चाहनुहुन्छ?
एकदमै मसँग यो वर्णन गर्ने शब्द पनि मसँग छैन यति बेला। म सबै रवि लामिछाने दाईका समर्थकहरू, शुभचिन्तकहरू, उहाँको सत्कर्मका समर्थक, न्यायप्रेमी सबै नागरिकहरूलाई म बधाई दिन चाहन्छु। र यसको लागि जसले जहाँ जहाँबाट जसरी सहयोग गर्नुभयो, यो तपाईँ हामी सबैको एउटा यो सबैको जित हो र यो जितको उपलक्ष्यमा म सबैलाई बधाई दिन चाहन्छु। अनि अर्को कुरा, यो कुराले के चाहिँ प्रमाणित गरिदिएको छ भने यो घटनाले कमसेकम न्यायपालिकामा अलिकति विवेक बाँकी छ, न्यायपालिकाले सत्य र असत्य, दोषी र निर्दोष छुट्याउन सक्छ अझै पनि भन्ने एउटा विश्वास चाहिँ जगाइदिएको छ।
एकदम। अनि अर्को कुरा, जो आज न्यायालयले यो विषयमा न्युज 24बाट सञ्चालन हुने कार्यक्रम सिधा कुरा जनतासँगमा यो विषयलाई उठान गर्न नपाइने गरी निर्णय आएको छ भन्ने छ, यो विषयमा तपाईँको धारणा के छ?
यो एउटा वास्तवमा प्रेस स्वतन्त्रतामाथि यस किसिमको बन्देज चाहिँ लोकतन्त्रमा लाग्नु त्यति उचित थिएन। तर पनि अहिले रवि दाई रिहा भएको यो परिप्रेक्ष्यमा, यो सन्दर्भमा यी कुराहरूलाई त्यति प्राथमिकता दिनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने अहिलेको मुद्दा विचाराधीन छ, आज नभए भोलि यो विषयको पर्दाफास त हुनु नै छ।
एकदम। ल छोटो तपाईँको यो विचार हामीले लिने पायौँ। मुकुल, डाक्टर मुकुललाई पनि विशेष धन्यवाद र तपाईँलाई पनि विशेष धन्यवाद है त। हस्।
ल एकछिन, ल सुन सुन रमेश, म कुरा गर्छु एकछिन, एकछिन मैले त कुरा गर्नु, एकछिन एकछिन रमेश म कुरा गर्छु त, म कुरा गर्छु। हेलो।
र यो निकै नै सबैको खुसीको पल छ र तपाईँहरूलाई अपडेट दिए पुरै अँध्यारो भइरहेको छ, लाइट जोडिदिनु। हामी त्यहाँ जाउँ त के छ?
अब यो हामी बस्नु खासै उहाँको अनुहार खिच्ने भनेर काम छैन। उहाँले कुनै पनि ठाउँमा यो बारेमा बोल्नै नपाउने,
अँध्यारोमा के खिच्ने भने भाइ तिमी नि गएन
उहाँले फेसबुक लाइभ प्रोग्राममा यो बारेमा बोल्नै नपाउने।
अनि सम्बोधन गर्न
मैले नर्मल सम्बोधन के होला, तर यो विषयमा उहाँले बोल्न
न्युज 24बाट बोल्न पाइएन।
उहाँले बोल्न पाउने, यो विषयमा अन्तिम फैसला भनेपछि उहाँले बोल्न नपाउने, फेसबुकबाट लाइभ गर्न नपाउने, सबै
ए यो विषयमा बोल्नै पाइएन।
यो विषयमा उहाँले बोल्नै पाउनु भएन।
सकियो सकियो, क्लियर कट भयो आजबाट उसको बारेमा।
उहाँले धन्यवाद दिन सक्नुहुने भयो। त्यो के छ त्यो पनि अब वकिलहरूले के भने।
ए यसलाई आडमै लिन्छु ल गुरु। ठिक छ,
आउँदैन क्या, आउँदैन।
हामी निकै नै प्रतीक्षा गरिराखेका छौँ भित्रबाट। लाइट गयो गुरु? ए छ क्या?
त्यो साइडको मात्रै गएको हो कि लाइट गएको छैन कि
रवि दाई, ओ Rabi sir, Rabi sir,
भेट्दैन त्यसो।
Rabi sir.
कहाँ भाइ? म अर्जुन दाई।
कहाँ?
भित्र बोलाउने यहाँ कुरा भयो।
यहाँनिर प्रहरीले लान्छ जस्तो लाग्छ, प्रहरीले पनि उता सिधै लान्छ जस्तो लागेको। हो हो, हस्, thank you.
मैले लाइभ हेरेँ।
उर्गेनजी, उर्गेनजी, hello hello Urgen sir, hello Urgen sir, एउटा सानो कुरा सोध्छु,
ल ल साथीहरू सबै किन
कतिखेर निकाल्छ भित्र
थाहा छैन यार। 6.6 के? वाह, वाट्स इमेजिङ। अनि त्यहाँपछि मलाई त्यो सामर्थ्य नेपालको गर्नु पर्दैन यार, एडमिन बनाइदिनु पर्दैन ग्रुपमा कि मिल्दैन?
गरिहाल्छु त, गर्छु गर्छु, किन नमिल्ने, सल्लाह गर्छु ल।
भित्र बसेर आउनु भयो, म छिरेर आउनु।
सोध्नु न। अनि बाहिर निकाल्छ कि जिल्ला प्रहरी कार्यालयबाट उता निकाल्छ?
त्यसको बारेमा हामीलाई केही थाहा हुँदैन। हामीलाई त खालि हुँ भन्न हुँ हो है हो अरू कुरो थाहा हुँदैन। मारिहाल्छ नि।
ल यो म्यासेज दिएका छौँ, प्रतीक्षा गरौँ। के छ कुरो? कडा छ।
भइरहेको के आउने जाने आउने जाने भइरहेको कि नेट।
र तपाईँहरूसँग पुनः जोडिनेछु। हरेक अपडेट लिनका लागि तपाईँहरूलाई बेलुका फेरि पुनः यहीबाट अपडेट गराउनेछु। र यो म्यासेजलाई अत्यधिक मात्रामा सेयर गर्नुहोस् र तपाईँहरू सबै मसँग सँगै जोडिन सक्नुहुन्छ। त्यसको लागि यो पेजमा, यो आइडीमा तपाईँहरू आधिकारिक रूपमा जोडिन सक्नुहुनेछ। र एउटा सन्देश प्रवाह गर्नुहोस् कि अब प्रतीक्षा गरौँ, उहाँलाई यही गेटबाट निकालिन्छ या जिल्ला प्रहरी कार्यालयबाट लगेर त्यहाँबाट कानुनी प्रक्रिया पुरा गरेर निकालिन्छ, त्यो भन्ने बाँकीको विषय रह्यो। मैले भित्र बुझ्ने प्रयास गर्छु। भाउजू व्यस्त हुनुहुन्छ। भाउजू के गर्दा ठिक हुने होला? यत्रो सम्बोधन गरेर राति पनि भयो, के गर्ने हजुरले सल्लाह दिनु त? त्यही सल्लाह गरौँ त, म त्यही अनुसारको म्यासेज प्रवाह सकिन्न, त्यही गाह्रो पर्छ जस्तो लाग्यो कि। बिहानलाई सल्लाह गरेर, अहिले सल्लाह गरेर गरौँ नि है, बिहानलाई गरौँ है त, त्यही भन्नु है। ल 5 मिनटमा कल गरौँ। हस् हस् भाउजू, ल हस् हस्। मैले भित्र भाउजूलाई फेरि सोधेको छु, 5 मिनटमा उहाँले आज त्यहाँ गर्ने कि नगर्ने कार्यक्रम भन्ने कुराको सल्लाह हुनेछ र वेट गरौँ।
पानी परेर अरू भन्दा नि उ भयो कि मोबाइलमा आफै आफै टच भइदियो कि।
पानी पर्ने बित्तिकै टच हुनु खोज्दैन।
र यो म्यासेज अत्यधिक मात्रामा धेरैभन्दा धेरै नेपाली मनमा पुर्याइदिन मैले अनुरोध गरिराखेको छु।
लाइट हुनुपर्ने कि यहाँ फोक्स।
ल सेयर गर्नुहोस्, लाइक कमेन्ट सेयर अत्यधिक मात्रामा गर्नुहोस्। र उहाँ निस्किने पक्का भयो, कानुनी प्रक्रियाभित्र अब सबै फाइलहरू पुरा गरेर निस्किँदै गर्दा केही बेर लागेको निर्णय भइसकेको छ। यो पनि तपाईँहरूलाई अपडेट गराएँ र यतिन्जेलसम्म जोडिएँ र तपाईँहरूलाई अर्को अपडेट फेरि गराउनेछु। र यतिन्जेलसम्म साथ सहयोग माया हौसला दिने, यो अभियानमा निरन्तर रूपमा जुट्ने, अर्जुन भाइ के भयो कसो भयो भनेर देश विदेशबाट फोन गरेर जो शुभेच्छा प्रकट गर्ने, के भयो भनेर सोध्ने हरेक नागरिकप्रति म सम्मान प्रकट गर्न चाहन्छु। उहाँहरूको विश्वास, त्यो साथ, त्यो हौसलालाई कदापि म अर्जुनले कहिले पनि मर्न दिने छैन। तपाईँहरूको विश्वास साथलाई लिएर सामाजिक अभियानको यात्रामा छु, देशमा केही गर्नुपर्छ भन्ने यात्रामा छु। यो यात्रामा सधैँ साथ दिनुहोस् भन्दै अहिले यो लाइभबाट भने छुट्टिन चाहन्छु।
रिहाई गर्ने पश्चात रिहाई गर्ने।
हजुरले ल्याएको लाग्ने, हजुरले ल्याएको नै लाग्ने।
खाना नभएर दुईटा समोसा बोकेर आएको अब हामी।
दुईटा हो, दुईटा पक्का हो।
यो मासु प्रवाह गरिराखेको छु। कति मिनट भयो हेरौँ न, एक घन्टा प्याक लिन्छु। पावर ब्याङ्क ल्याउनु बिर्सेछु क्या आज, गल्ती त गरियो।
यो कस्तो भने सबै मान्छे
तपाईँकोबाट अहिले एन्सर छैन तपाईँको? हेरौँ। रातको समयमा पनि हजारौँ सङ्ख्यामा नागरिकहरू यतिखेर स्वागत गर्न आतुर रहनु भएको छ। हेलो, कहाँ हुनुहुन्छ? अहिले के हुन्छ, के गर्ने ल भन्नु त? भित्रलाई 5 मिनटमा खबर गर्छु भन्नुभएको छ। मैले भाउजूलाई भर्खरै फोन गरेको थिएँ, निकिता भाउजूलाई। त्यही बिहानलाई गर्न पर्यो। सुन्नु न, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ कहाँ हो? भोलिलाई गरेर राख्छु कुरा।
भोलिलाई गरेर यति बेला गरेर के हो? सबैजना हेरेर समर्थनहरू मात्रै छ भन्ने भन्न सकिन्न कि बेलुका टाइममा।
हेलो, म एकछिनमा कल गर्छु नि ल।
नानी,
म एकछिनमा कल गर्छु है। कहाँ हो?
एकछिन टाइम लाग्छ, के पनि सुनेको छैन मैले, यहाँ जान सकेको थिएँ, त्यही भएर हो कि। यही गर्दा राम्रो हुन्छ क्या सर, अहिले गर्दा।
ओ गुरु, ओए गुरु, कति पर्सेन्ट चार्ज छ र? मलाई एकछिन पावर ब्याङ्क।
मेरोमा छ, पावर ब्याङ्क अफ छ, जोडेको मात्रै।
ल्याउनु त, छ चार्ज?
छैन, एक अफ भएको छ कि केही छैन, सिज गर।
हेर चेक गर्नु त यसमा छ कि छैन। ल्याउ देखियो सन्तोष, सन्तोष पावर ब्याङ्क देऊ न, 1 मिनट चेक गर्छु म। होइन, नदेखिए पनि लाइट बालेर देखाए।
त्यो तपाईँको ल्याउनु।
तपाईँको एउटा हेर्नु न त्यहाँ हुन्छ भने।
मेरोमा पनि छैन कि चार्ज जम्मा मेरो पनि 38% छ।
ल जोड्नु त मेरो हेर्नु।
भयो। कति पर्सेन्ट भयो?
मेरो त झऱ्यो गुरु।
10।
यो अँधेरी रात छ, यसमा भए पनि हेर्नुहोस्। कता हुनुहुन्छ अङ्कल?
अन्त
ए ल, त्यो अब भोलिलाई नै गराउनुपर्छ जस्तो छ कार्यक्रम। म त्यही तयारी गर्दैछु।
छ नि, कम चाहिँ कमै
ल ल ल ल, त्यसलाई गर्छु म। मैले यहाँ भित्र कुरा गर्छु। ल, अहिले भेटेर सल्लाह गरौँ। ल ल।
कति बेला उभिँदा उभिँदा त कति काटेको।
होइन, ठिक छ। ए कुरा नगर्नु। सन्तोषजी निरन्तर रूपमा लाग्नु भएको छ। धेरैले तपाईँले हेर्नु भएको छ, अनुहार त अलिक कमै देखिएला, तर पनि जे होस् सन्तोष पन्तजी हुनुहुन्छ। यो खुसीलाई कसरी लिनु भएको छ?
निरन्तर रूपमा 13 दिनदेखि समर्थकहरूको दबाबले पनि यो आज यो रात भएको छ। रविलाई अगाडिमा सम्पूर्ण टिम रिहा हुँदैछ। यो खुसीको क्षण हो। अब आज नसके पनि भोलि चितवनमा हिजो आएको जनमासभन्दा ठुलो जनमास आएर विजय जुलुस मनाउनेछ। तपाईँहरू सम्पूर्णलाई यो फेसबुक लाइभ मार्फत आउनु हुनलाई अनुरोध गर्छु।
हस्, धन्यवाद। ल, र भोलि सम्भवतः भोलि नै हामीले विजय यो एउटा सम्बोधन गर्ने कार्यक्रम जो दाइले समर्थकहरूलाई सम्बोधन गर्ने कार्यक्रम भोलि नै राख्ने तयारी गर्छौँ या के हुन्छ, म केही मिनट तपाईँलाई अपडेट गराउनेछु। भित्र मैले बुझ्ने प्रयास गरिराखेको छु। ए ठिकै न त,
तर एक लाइन पनि देखा होइन त्यहाँ चार्ज त है।
कहाँ हुनुहुन्छ?
तपाईँकोबाट तान्ला है, मेरो अस्ति नै तानिरहेको छु चार्ज।
बिहान गरौँ कि जस्तो लाग्यो अब।
हुँदैन क्या त्यो, अस्ति नै तानेर
ल त्यही त्यही ल ल त्यो म बुझ्दैछु। ल
होइन, कन्फर्म न्युज मैले भनेको थिएँ। मैले स्ट्याटस लेखेँ नि, मैले स्ट्याटस लेखेँ नि, मलाई कन्फर्म न्युज। एक घन्टा
निस्किसक्नु भयो। ल ए गुरु लाइट बाल्नु है। मैले यो अपडेट दिइराखेको छु, धेरै गर्नुहोस्, लाइट कम छ। सर र जाउने यो प्रतीक्षा गरेको नागरिकहरू देखाउनु, लाइट बाल्नु। यो फोन पनि बोल्दिनुहोस्।
हजुर हजुर भन्नुहोस् त। अर्जुन सर लाइभमा हुनु, फेसबुक लाइभमा हुनुहुन्छ? होइन, अहिलेसम्म त्यो खै टुङ्गै भएर बेलुका भइसकेको छ। अब खै के अदालतबाट चाहिँ निस्किनु भएको छैन, तर निस्किने स्योर हो, धरोटीमा निस्किनु होला।
फुलमाला
त्यो त छैन छैन, त्यो जानकारी
दिदी पेलेर अगाडि जाने काम नगर्नु है। दिदी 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 दिदी, भोलि पाइन्छ, आज त्यो पेलेर अगाडि जाने काम नगर्नु।
पावर ब्याङ्क ल्याए?
हजुर, पावर ब्याङ्क लिएर आएकै छैन मैले, रुममै छोडेँ, रुममा चार्जै छैन।
पावर ब्याङ्क छ? फेरि डिस्कनेक्ट गरेर झ्याउ भयो क्या। कसै थिएन छ भने पनि एकछिन पावर ब्याङ्क पाएन।
हजुर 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 भन्नुहोस् त एकचोटि। खै त्यस्तै छ, आज नहोला जस्तो छ है।
पावर ब्याङ्क छ?
ओ बाबु
पावर ब्याङ्क छ? पावर ब्याङ्क
हजुर,
छैन बाबु।
म त्यही त भोलि गरौँला, त्यही त भोलि गर्ने हो।
पावर ब्याङ्क छ?
हजुर
पावर ब्याङ्क
कति बेला आइस् त? मैले भनेपछि आइस्?
लाइभमा छु। होइन त फोन गरेर भोलिलाई 10 बजेर भन्छु।
बाबु शङ्कर भाइ, राजा, ओ बाबु
सकभर यहाँबाट निकाल्दैन, जिल्ला प्रहरी कार्यालय गएर त्यहाँ अरू प्रक्रिया पुरा गरेर निकाल्छ जस्तो लाग्छ है। बुझेअनुसार
गाडी उता गयो।
होइन, उताबाट निकाल्छ जस्तो लाग्छ। जिल्ला प्रहरी कार्यालय गएर त्यहाँ पनि प्रक्रिया पुरा गर्नुपर्छ कि। थोरै चार छ तैपनि
त्यस्तै हो।
हल्ला नगरिदिउँ है, हल्ला नगर।
छुट्ला।
माला लिएर बस्नु भएको छ। हजुर, नाच्यो नाच्यो नाच्यो। कहाँ हुनुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ? नधकाउनु नधकाउनु। कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ? पावर ब्याङ्क छ, पावर ब्याङ्क। ल ल ल, हल्ला नगर्नु न, किन हल्ला गर्नु पर्यो? हो दाइ, भयो भयो, निस्किने भयो। अब यो कुरा गर्दैछु। सरी है, मैले एकछिन।
न भोक लाग्छ, न तिर्खा लाग्छ, न पानी प्यास लाग्छ, न निन्द्रा लाग्छ, तिज आएको छैन।
तिज आएन दिदी? अब तिज आयो कि आएन अब भोलिदेखि?
हल्ला नगर, सबै दर्खान हिँडेको हाम्रो यहाँ। होइन होइन, यसै वर्ष मनाइन्छ, एकदम खुसीसँग मनाइन्छ। भोलिबाट त तिज आइहाल्यो।
उहाँलाई चाहिँ जिल्ला प्रहरी कार्यालय चितवन लगिन्छ, त्यहाँ पनि प्रक्रिया पुरा गरेपछि मात्र निकालिन्छ, यो पनि जानकारी रहोस्। यहाँ चाहिँ उहाँलाई भेट्न पाउने भन्ने हुँदैन, प्रहरीले नै आफ्नो गाडीमा जिल्ला प्रहरी कार्यालय लगेर त्यहाँ नै अर्को प्रक्रिया पुरा गरेर मात्र निकाल्नेछ।
अदालत गेटमा, अदालत गेटमा, अदालत गेटमा। यही भित्र आऊ, आऊ, यता गेटमा आऊ, मान्छे धेरै छैन अहिले। होइन, यता अदालत गेटमा भने।
प्लिज यो म्यासेजलाई अत्यधिक मात्रामा सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र थप जानकारी लिनका लागि तपाईँहरू सबै यो आइडीमा आबद्ध हुनुहोला। बारम्बार दिइराखेको छु।
त्यो पछि गएको गाडी छ नि, त्यसको माथिपट्टि बाहिरपट्टि बसेर चाहिँ जिल्ला प्रहरी कार्यालयमा गयो
त्यो चाहिँ भएन कि यत्र जनता कुरेर बसेको
त्यो त अब उहाँले भन्न मिल्दैन, के गर्ने, भित्रकोले अब
उहाँलाई भन्नु खोजेको
या त जिल्ला लैजान्छ अनि जिल्लामा
यति रातिसम्म के रहनु
मेरो लाइभले डाटा त छ तर चार्ज धोका नदिँदै हुन्थ्यो भन्ने हो।
त्यो भाइलाई फोन गरेर मगाउनु न सत्य भाइ
फोनै लाग्यो,
मैले फोन गरेँ फोनै लागेन।
तर यतिखेर लाइभ दिने भाइहरूलाई त्यति धन्यवाद दियो होला न।
त पावर ब्याङ्क भएन कि मलाई।
मेरो सास जान लागिसक्यो।
लगाउनु पाउने।
माला त लाउन नपाइएला, फुल छ है मसँग। माला अब यतिकै छोडेर जानु पर्ला। लिएर आएको छु। हामीले लाउनु परेन।
फोनै लाग्दैन यार। मगाइदिउँ भन्नु खोजेको।
त्यसै गरेर गाडी यता
हल्ला नगरेर
हिजो पनि त सबै त्यहाँ उसमा कुरेर बसिहाल्यो।
सबै बन्द भएको छ। काम गरे काम गरे।
गयो हेर्नु न, मसँग 1500-1600 चोटि गएको थिएँ, दुईचोटि गयो, अहिले गरेको छैन, यो फेरि भयो। ल।
भोलिलाई सम्बोधन गर्न।
यतिखेर निकालेको छैन त्यही
ल के गरौँ,
के गर्ने गुरु, तपाईँको त्यो चार्जै 3% भइसक्यो।
यो म्यासेज तपाईँहरूलाई जानकारी गराइराखेको छु। उहाँलाई जिल्ला प्रहरी कार्यालय चितवन लगेर उहाँको त्यहाँको प्रक्रिया पनि पुरा गरेर अहिले नै छोडिनेछ। यो पनि तपाईँलाई जानकारी रहोस्। भित्रबाट निकाल्ने तयारी हुँदैछ। मेरोमा चाहिँ एकदम चार्ज पनि कम छ, यो जानकारी तपाईँहरूलाई रहोस्। यहाँ पुरै अँध्यारो छ, कहीँबाट।
हल्ला नगर्ने भए
त्यस्तै नगराउनु है।
ल उहाँ वकिलहरू हुनुहुन्छ, जो बहस गर्ने वकिलहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान छ।
भोलि त आउनु, भोलि बाटो हामी त अहिले हेर्न खोजे हो, हामी यहीँबाट बाहिर हुन्छौँ।
अस्ति देखेको र अहिले देखेकोमा कतिको फरक छ भनेर दारी कतिको पलाएछ हेरेर।
कति फरक छ हामी त्यही हेर्न खोजे हो।
को एकछिन है, मेरो डाटामा छु तर चार्जले साथ दिन्छ ब्याट्री। ल आउनु लाग्यो, ल एकछिन धैर्य गर्नुहोस्। उहाँ यो निकालेको दृश्य म तपाईँलाई देखाउनेछु।